नमस्ते सबैजना। यो चिन्नुभयो अस्ति मैले देखाएको ठाउँ? आज म फेरि काम सकेर टाउन जाँदैछु बिस्तारी हिँड्दै हिँड्दै। यस्तो छ बादल आज। ओहो, के हो यो? ए, त्यस्तो जाडो छैन आज, घाम पनि त्यस्तो लागेको छैन अहिले त, अलि बादल बादलले छेकिसक्यो। तर पनि यसो छ, टोपी लगाएर हिँडेको आज मेरो। अनि मेरो आन्टीले अस्ति भर्खर दिनुभएको मलाई उयो हरियो चुरा, क्युट। Thank you, धन्यवाद। आज बर्मिङह्याम भन्ने ठाउँमा मेरो साथीको भोलि बर्थडेको लागि म आजै राति नै हिँडेको। यस्तै मेरो घरबाट 4 घन्टा लाग्छ होला त्यहाँ पुग्न, ट्रेनमा जानुपर्छ 2-3 वटा ट्रेनमा। त्यसैले त्यो सबै भिडियो चाहिँ म खिचेर तपाईँहरूलाई अब बिस्तारै देखाइदिन्छु है सबै। घाम लाग्यो अहिले त, अलिअलि घाम, त्यस्तो चर्को त छैन तर घाम पनि लाग्यो। अब बाटो पनि क्रस गर्नुपर्छ यताबाट। यसरी यहाँ यतै हो, यहीँ पनि छ बिजनेसहरू कतिवटा त। ए ओके, बाटो क्रस गर्ने टाइम आयो है। यहाँ कसको घरको फुल कति राम्रो हेर्नु त, मैले फर्स्ट टाइम देखेको यस्तो खालको फुल। त्यही त, एउटा मात्र रुख रहेछ तर कति मजाको। अब यस्तै 15-20 मिनटमा म त्यही ट्रेनमै हुन्छु। अब यो चाहिँ अलि सुनसान बाटो हो, त्यति धेरै मान्छे चाहिँ यतातिर हिँड्दैन, तर यो चाहिँ ठ्याक्क ट्रेनकै छेउमै छ। अर्को पनि आयो। अब यहाँबाट 15-20 मिनट लाग्छ ट्रेन स्टेसन हिँडेर पुग्न। अनि अब चाहिँ डाइरेक्ट ट्रेनमा एकछिन चढेर लन्डन पुग्छ। अनि लन्डनको ट्रेन स्टेसन यताउता देखाइदिन्छु म तपाईँहरूलाई। अनि त्यसपछि चाहिँ अब बर्मिङह्याम पुगेपछि हो। ओके, ट्रेन स्टेसनको छेउमा आइपुगेँ। यहाँ बिचमा रुख एउटा ठाउँ बनाइदिएको हाम्रो लागि हिँड्न। तर ट्रेन स्टेसनको छेउमै आइपुगेँ। यो चाहिँ अब हाम्रो टाउन हो भनौँ न, टाउनको मेन सेन्टर भन्छ। यहाँ चाहिँ अफिसहरू, यो ठुलो बिल्डिङहरू चाहिँ अफिसहरू सबै। अनि यहाँ चाहिँ बसहरू राख्ने ठाउँ छ यहाँ। मेरो घरबाट यहाँसम्म आउँछ बस, यस्तै 5 मिनट लाग्छ होला बसमा। अनि 2 पाउन्ड लाग्छ,
झन्डै झन्डै 300 रुपियाँ हुन्छ नेपालको चाहिँ।
2 पाउन्ड घरबाट टाउनसम्म आउनु, अनि टाउनबाट घर जानु मन लाग्छ भने फेरि अर्को 2 पाउन्ड लाग्छ। तर टाउनमा चाहिँ त्यहाँ देख्नुभयो होला नि यस्तो ठुलो ठुलो बिल्डिङहरू छ यस्तो खालको। यहाँबाट सिधै हिँड्दै गयो भने चाहिँ अब डाइरेक्ट ट्रेन स्टेसन आउँछ। ट्रेन स्टेसनमा चाहिँ अब मेरो टिकट निकालेर त्यसपछि भित्र छिर्छु है। ओहो, टिकट पनि प्रिन्ट हुँदैछ आफै। अहिले कति बेला हो? ओके, म आइपुगेँ अब। अनि ऊ यहाँ छ, यहाँ चाहिँ टाइमहरू कति कति बजे आउँछ भनेर देखाइदिन्छ है यहाँ। ऊ यहाँ छ लन्डन जाने, अब यस्तै 10 मिनटमा आउँछ रे। बस्ने ठाउँहरू पनि अलिअलि छ यतातिर, कि जाडोमा चाहिँ कहिले कहिले यस्तोमा पनि भित्र पनि बस्ने ठाउँ छ, गर्मीमा चाहिँ बाहिरै बस्दा हुन्छ। मेरो टाउनबाट बर्मिङह्यामसम्म चाहिँ झन्डै 52 पाउन्ड भनेपछि
नेपालको चाहिँ 8,600 रुपियाँ जति हुँदो रहेछ।
तर यस्तो हुन्छ टिकट चाहिँ, पेपर टिकट, फोनमा पनि गर्नु मिल्छ, फोनमा मात्र हुने टिकट। मैले चाहिँ पेपर नै लिएको आजको लागि। अनि यहाँ छ मेरो भारी।
यस्तै 3 दिन जति बस्छु होला म मेरो साथीकोमा, त्यसैले लुगाहरू क्रिमहरू सबै बोकेर गएको। यस्तो छ टाउन ट्रेन स्टेसन चाहिँ खाली रहेछ अहिले त। 5 बजेर 40 मिनट भएछ दिउँसोको। यस्तो रहेछ खाली खाली। यति बेला चाहिँ अब मान्छेहरू काम सकेपछि आउँछ नि त। अब यहाँ अर्को ट्रेनमा मान्छे निक्लेपछि देख्छ होला, निक्लेको मान्छेहरू यति धेरै उरुङ उरुङ। ऊ यहाँ टोइलेट रहेछ, ऊ यहाँ टोइलेट रहेछ यहाँ साइडमै। अनि यतै हो म बसेको, एक्लै छु म यो साइडमा चाहिँ। उता चाहिँ मान्छेहरू रहेछ अलिअलि। कति राम्रो दिन आज। त्यो मान्छेहरू देख्नु भइरहेछ, उयो ज्याकेट लाउने मान्छेहरू। यिनीहरू चाहिँ यहाँ ट्रेनमा यहाँ कोही मान्छेले नतिरिकन आउँछ, यहाँ झगडाहरू गऱ्यो भने चाहिँ यिनीहरूले सिक्युरिटी जस्तो हो क्या यहाँ ट्रेनको। आइपुग्यो मेरो ट्रेन यहाँबाट आयो आयो। यो चाहिँ अलि लामो ट्रेन हो कि? लामो ट्रेन रहेछ यो चाहिँ।
Platform 1 for the 17.
ए अलि छोटै पो रहेछ त यहाँ पछाडितिर चाहिँ। अलि हिँड्नु पर्यो। पछाडि चाहिँ यस्तो रहेछ। अर्को ट्रेन पनि आइपुग्यो। अब चाहिँ ट्रेन लगेर सिधा लन्डन पुग्न आधी घन्टा लाग्छ।
See it, say it, sort it.
charge गर्ने ठाउँ पनि छ। मैले मेरो फोन चार्जमा हालिदिइहालेँ। अब आधी घन्टापछि लन्डन पुग्छ। अनि त्यति बेला मेरो एउटा साथीलाई भेट्छु एकछिन 1 घन्टा जति। अनि त्यसपछि चाहिँ बर्मिङह्यामको अर्को ट्रेन चढ्नुपर्छ। तर यस्तो छ अहिले,
Our trains are patrolled by uniformed and plainclothes revenue protection teams. If you do not hold a valid ticket for this train, you may be issued with a minimum penalty fare of £100 or face prosecution.
कति राम्रो राम्रो बिल्डिङहरू छ है यहाँ। त्यस्तो ठुलो पनि छैन, अलि सानो सानो एउटा कि दुईवटा फ्लोर भएको। यताबाट सिधै जाँदै गयो भने मेरो घर पनि देख्छ होला।
Good evening, welcome aboard South Western Railway service to London Waterloo. Waterloo will be the next stop on this service. I will be walking through the train. If you require any assistance, information, please not hesitate to ask.
युकेमा एउटै एउटै घर देख्छ भनेको चाहिँ यस्तै होला। यो यिनीहरू चाहिँ एउटै एउटै खालको छ नि त। ऊ यहाँ अघि मैले बाटो क्रस गरेको चिन्नुभयो तपाईँहरूले? यहाँबाट सिधै गयो भने चाहिँ मेरो घर आउँछ। यहाँबाट चाहिँ देख्दैन रहेछ। यही अस्तिको बिल्डिङ मैले देखाएको, यहीँबाट चाहिँ ट्रेन देखेको यही हो। ओके, घर चाहिँ अब देखेन, यतैतिर छ कता भित्रतिर। ओके ल, अब लन्डनमै पुगेर भेटौँला है सबैलाई। अब चाहिँ हामी लन्डन झन् आइपुग्यो। यस्तो छ बिल्डिङहरू माथि माथि। जहिले पनि यहाँतिर चाहिँ कन्स्ट्रक्सनहरू भइरहेको छ। एउटै एउटै बिल्डिङ रहेछ यतातिर पनि। हङकङमा पनि यस्तै हुन्छ बिल्डिङहरू त, ठुलो ठुलो, योभन्दा पनि ठुलो हुन्छ हङकङमा। यो घर कत्रो हो।
All of you arriving in London Waterloo, train's final stop. Please make sure you take your belongings with you when leaving the train. Please mind the gap between train and platform when leaving. Shortly be arriving at London Waterloo. Please have a safe onward journey. Please make sure you have all your belongings with you when leaving the train, and please mind the gap between train and platform when leaving.
यो ट्रेन चलाउने मान्छेले भर्खर यहाँ भनेको अब लन्डन वाटरलु भन्नेमा आइपुग्यो अरे, अनि अब राम्ररी जाने। ऊ बोट ऊ त देख्नु पानीमा कता गयो, बिल्डिङले छेक्थ्यो यहाँ पछाडितिर।
ल, अब चाहिँ अर्को भिडियोमा भेटौँ है सबैजना। लन्डन पुगेको पछि चाहिँ सबै अर्को भिडियोमा हुन्छ है।